नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाइ 2 जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूबाट सोध्न सक्ने छोटो उत्तरात्मक सर्ट क्वेसन्स प्रश्नको नमुना सेटसहित तपाईहरू समक्ष हामी प्रस्तुत भइसकेका छौँ। यसको अङ्कभार 5 रहेको छ। यसमा विशेष गरेर प्रयोग र बोध ज्ञान सबै खालका प्रश्नहरू समावेश हुने हुनाले यसमा एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ। र आज हामी यसको पार्ट 1 जसमा 10वटा प्रश्नको नमुना र त्यसको उत्तर सङ्कलन गरेर ल्याएका छौँ। यसलाई हेरेर ध्यान दिनुहोला र हाम्रो युट्युब च्यानललाई नि सब्सक्राइब गर्नुहोला भन्दै ल आउनुहोस् आजको भिडियो प्रस्तुतिलाई यहीँबाट सुरु गरौँ। अब सर्वप्रथम त प्रश्न नम्बर 1 मा यो 5 अङ्क भारमा आउने खालका प्रश्नहरूलाई हामीले ध्यानमा राखेर केन्द्रमा राखेर प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। सुरुको प्रश्न यहाँनिर एउटा नमुना सेटको प्रश्नमा रहेको छ। सामाजिक अध्ययनमा प्रयोग हुने कुनै 5 प्रकारका विधिहरूको व्याख्या गर्नुहोस् भनेर प्रश्न सोधेको छ भने हामीले उत्तर यसरी लेख्न सक्छौँ। सामाजिक अध्ययनमा प्रयोग हुने कुनै 5 विधिहरू दिए बमोजिमको रूपमा प्रस्तुत गरिएको छ। एउटा छलफल विधि, शिक्षक र विद्यार्थी बीच हुने अन्तर्क्रिया, शिक्षक र विद्यार्थी बीच तथा विद्यार्थी विद्यार्थी बीच प्रश्न सोधेर उत्तर दिने प्रक्रियाको विधि हो छलफल विधि। दोस्रो विधि हो अवलोकन विधि, कुनै घटना स्थान वा व्यवहारलाई हेरेर सिक्ने विधि हो। तेस्रो हो अन्तर्वार्ता विधि, विद्यार्थीले शिक्षक बाहेक अन्य जानकार व्यक्तिहरूसँग प्रश्न सोधेर जानकारी वा सूचना सङ्कलन गर्ने तरिका। चौथो हो समस्या समाधान विधि, समस्या पहिचान, कारण र समाधानका उपायहरू खोजी गर्ने विधि चाहिँ यस अन्तर्गत पर्दछ भने पाँचौँ रहेको छ क्षेत्र भ्रमण विधि, जसमा भौगोलिक, ऐतिहासिक, सांस्कृतिक, औद्योगिक वा पर्यटकीय क्षेत्रमा गएर त्यस तत्सम्बन्धी अध्ययन गर्ने विधिहरू अन्तर्गत पर्दछ। दोस्रो रहेको छ सामाजिक अध्ययनमा अनुसन्धान अध्ययनको उपयोगिता वर्णन गर्नुहोस् भनेर प्रश्न सोधिएको छ। यसलाई हामीले यसरी उत्तर लेख्न सक्छौँ। अनुसन्धान भन्नाले कुनै पनि तथ्यको वैज्ञानिक रूपमा खोजी गरी विश्लेषण गर्ने प्रक्रिया हो। सामाजिक अध्ययनमा अनुसन्धानको उपयोगिताको बारेमा तल चर्चा गरिएको छ भनेर लेख्नुहोला। 5वटा यहाँ मैले लेखेको छु। एक रहेको छ समस्याको पहिचान र समाधान। अनुसन्धानले सामाजिक समस्याको पहिचान गर्न मद्दत गर्छ र तिनको समाधानका लागि उपयुक्त रणनीति विकास गर्न सहायक भूमिका खेल्दछ। दोस्रो रहेको छ ज्ञानको विकास। नयाँ तथ्य, विचार र सिद्धान्तको खोजी गरी अनुसन्धानले सामाजिक अध्ययनको ज्ञानमा योगदान पुर्याउँदछ। तेस्रो रहेको छ नीति निर्माणमा सहयोग। अनुसन्धानका निष्कर्षले सरकार तथा संस्थालाई सामाजिक समस्याका लागि उपयुक्त नीति निर्माण गर्न मार्गनिर्देश गर्दछ। चौथो रहेको छ समाजको प्रवृत्ति र परिवर्तनको अध्ययन। समाजमा भएको परिवर्तन, प्रवृत्ति तथा विकासको विश्लेषण गर्न अनुसन्धान अत्यन्त उपयोगी हुन्छ। 5 व्यक्तिगत र सामाजिक सुधार। अनुसन्धानले व्यक्तिगत सोचमा सकारात्मक परिवर्तन ल्याउने र समाजको समग्र सुधारको मा योगदान पुर्याउने माध्यमको रूपमा विकसित भूमिका खेल्दछ भनेर यसरी हामीले लेख्न सक्दछौँ। तेस्रो रहेको छ बौद्धिक चोरी दण्डनीय छ किन, कारण उल्लेख गरी एउटा समाचार तयार पार्नुहोस् भनेर भनेको छ। अब हामीले यसरी लेख्न सक्छौँ यहाँनिर बौद्धिक चोरी परिभाषा र दण्डनीय प्रावधान भनेर यसरी एउटा शीर्षक राखिदिएको छौँ। माघ 10 काठमाडौँ। बौद्धिक सम्पत्तिको संरक्षण नेपालको संविधानले प्रत्याभूत गरेको अधिकार हो। संविधानको धारा 25 ले व्यक्ति वा संस्थालाई आफ्नो सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने र व्यावसायिक लाभ लिने स्वतन्त्रता प्रदान गरेको छ। यसका साथै प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 ले मौलिक सिर्जनाहरूको संरक्षणका लागि बौद्धिक सम्पत्तिको चोरीलाई स्पष्ट रूपमा दण्डनीय अपराधको रूपमा परिभाषित गरेको छ। बौद्धिक चोरी भन्नाले कुनै व्यक्ति वा संस्थाको साहित्य, कला, विज्ञान र सङ्गीत, चलचित्र, computer program, architecture, design, photograph जस्ता मौलिक रचनाहरूको अनुमति बिना प्रयोग वा नक्कल गर्ने कार्यलाई जनाउँछ। यस्तो कार्यले सृजनशीलतालाई खतरामा पार्नका साथै सिर्जनाकर्ताको अधिकार हनन गर्छ। प्रतिलिपि अधिकार ऐनको दफा 27 अनुसार बौद्धिक चोरी गर्ने व्यक्तिलाई 10,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजायको प्रावधान गरेको छ। दोहोरो अपराध भएमा सजायको मात्रा थप कडा हुने व्यवस्था गरिएको छ।
विशेषज्ञका अनुसार बौद्धिक सम्पत्तिको रक्षा सृजनशीलता प्रोत्साहन गर्ने प्रमुख मुख्य आधार हो। यस्तो चोरीले सिर्जनाकर्ताको श्रमको अवमूल्यन गर्नका साथै समाजमा नकारात्मक प्रभाव पार्छ। यसले सरकार, संस्था र नागरिकले यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्न पहल गर्नु आवश्यक छ। बौद्धिक चोरीबाट बच्न र मौलिक सिर्जनाको सम्मान गर्न सबैले योगदान दिनुपर्दछ भनेर यसरी हामीले चाहिँ एउटा समाचार पत्र तयार पारेका छौँ। यसरी लेख्नुहोला। यस्ता प्रश्नहरूलाई चाहिँ हामी यो प्रयोग सम्बन्धी प्रश्नहरू आउँछन् यस्तोमा, त्यही भएर विचार गर्नुपर्ने हुन्छ है हामीले यसमा म भन्न चाहन्छु। चौथो नम्बरको प्रश्न छ, तपाईँको कुनै एक साथीले साहित्य सिर्जना गर्न लाग्नु भएको छ भने उहाँलाई बौद्धिक चोरीबाट बच्न के कस्ता उपायहरू सुझावको रूपमा प्रस्तुत गर्नुहुन्छ भनेर यहाँनिर प्रश्न सोधिएको छ। यस्ता खालका तपाईँलाई यो तपाईँ भनेर यसरी सोधेको छ भने यो प्रयोग खालका प्रश्न हो, प्रयोगमा एप्लिकेसनको प्रश्न हुनाले विचार गर्नुहोला। उत्तर लेख्दा यसरी लेखौँ, म मेरो साथीलाई साहित्य सिर्जना गर्दा बौद्धिक चोरीबाट बच्नका लागि देहा बमोजिमको उपाय अवलम्बन गर्न सुझाव दिन्छु भनेर लेख्नु। क लेख रचना तयार गर्दा प्रयोग गरेको सबै स्रोतलाई सही उद्धरण साइटेसन गर्नका लागि उद्धरण गर्न एपिए वा एमएलए विधिको प्रयोग गर्न सुझाव दिन्छु। ख अरूको विचारलाई नयाँ तरिका तर अर्थ नबिगारिने गरी आफ्नो लेख रचना तयार गरी प्याराफ्रेज वा साथै प्रुफ रिडिङ गर्न सुझाव दिन्छु। आफ्नो लेखमा अरूको शब्दलाई जस्ताको त्यस्तै सपाटी लिएको खण्डमा त्यसलाई उद्धरण चिन्ह कोष्टक ब्राकेटभित्र राखेर सेमिकोलन भित्र लेख्ने र स्रोत पूर्ण रूपमा उल्लेख गर्न सुझाव दिन्छु। घ बौद्धिक चोरी जाँच गर्ने उपकरण तथा सफ्टवेयरको प्रयोग गरी आफ्नो लेख रचना प्रकाशन गर्नु भनेर सुझाव दिन्छु। ङ स्रोतको बौद्धिक सम्पत्तिको अधिकार सम्मान गर्न श्रोताको वा स्रोतहरूको सम्पत्ति सम्बन्धी कानुन, यो बौद्धिक सम्पत्ति सम्बन्धी कानुन नियमको कानुनी समस्या र बौद्धिक चोरीबाट आरोपबाट बच्नका लागि कानुनको परिपालना गर्न सुझाव दिन्छु। माथि उल्लेखित उपायहरू अपनाउन म मेरो साथीलाई सुझाव दिन्छु भनेर यसरी उल्लेख लेखिदिनु गरिदिनु होला र यसरी यो प्रयोग गर्ने प्रश्नमा तपाईँले यसरी ख्याल गरेर उत्तर लेख्नुहोला। पाँचौँ नम्बरको प्रश्न रहेको छ, अनुसन्धानमा समस्या भनेको के हो, यसको पहिचान गर्दा के कुरामा ध्यान पुर्याउनु पर्छ, के के कुरामा ध्यान दिनुपर्छ भनेर लेखिएको छ। समाजमा रहेको अनगिन्ती विषयहरू जसको प्राज्ञिक रूपले अनुसन्धान गर्न आवश्यक र उपयुक्त हुन्छन्, सो विषयवस्तुलाई सामाजिक अध्ययनमा समस्याको पहिचान भनिन्छ। सामाजिक अध्ययनमा समस्या पहिचान गर्दा ध्यान दिनुपर्ने पक्षहरू देहा बमोजिमका छन् भनेर लेख्नुहोला। 1, समस्या बिल्कुल नयाँ हुनुपर्छ। पहिचान गरिने समस्या यसअघि पर्याप्त रूपमा अध्ययन नगरिएको बिल्कुलै नयाँ वा फरक दृष्टिकोणबाट अध्ययन गर्न सकिने हुनुपर्दछ। 2, नयाँ ज्ञानको सम्भावना। समस्या पहिचान गर्दा त्यसले नयाँ तथ्य, सिद्धान्त वा ज्ञान प्रदान गर्ने सम्भावना भएको सुनिश्चित गर्नुपर्दछ। 3, समाजको आवश्यकतासँग सम्बन्धित। समस्या पहिचान गर्दा त्यसले समाजको तत्कालीन आवश्यकतालाई सम्बोधन गर्ने र व्यावहारिक रूपमा उपयोग हुने कुरामा ध्यान दिनुपर्दछ। 4, समस्याको दायरा र सान्दर्भिकता। समस्या यथार्थपरक, स्पष्ट र व्यावहारिक रूपमा अध्ययन गर्न मिल्ने दायराभित्र हुनुपर्दछ। 5, समस्या समाधानको सम्भाव्यता। पहिचान गरिएको समस्याको अध्ययनले समाधानको मार्ग प्रशस्त गर्ने र समाजमा सकारात्मक प्रभाव पार्ने सुनिश्चितता हुनुपर्दछ भनेर लेख्नुहोला। यसरी गरेपछि हुन्छ। छैटौँ नम्बरको प्रश्न रहेको छ, तपाईँलाई तथ्याङ्क उपलब्ध गराएर माइक्रोसफ्ट एक्सेलमा रित मोड निकाल्न लगाइयो भने कसरी पत्ता लगाउनुहुन्छ, चरणबद्ध तरिका लेख्नुहोस् भनेर भनिएको छ। उत्तर, रित भनेको कुनै डेटासेटमा सबैभन्दा बारम्बार दोहोरिने मान हो। यदि कुनै विशेष मान डेटासेटमा धेरै पटक दोहोरिन्छ भने त्यो मानलाई रित भनिन्छ। माइक्रोसफ्ट एक्सेलमा रित पत्ता लगाउन देहा बमोजिमको चरण पुरा गर्नुपर्दछ। क स्टार्ट मेन्युमा क्लिक गरी अल प्रोग्राममा गई स्क्रोल गर्दै गएर माइक्रोसफ्ट एक्सेलमा क्लिक गर्नुहोस्। ख अब आवश्यक भएको सेलमा क्लिक गर्नुपर्दछ। ग त्यसपछि बराबर चिन्ह टाइप गर्नुपर्दछ। घ मोड टाइप गरी तथ्याङ्क भएका सेल र सेलहरू सेलेक्ट गरेर कोष्ठक बन्द ब्राकेट क्लोज गरे पश्चात मोड गर्दा रित निकाल्न सकिन्छ। ङ यसका लागि mode equals to mode A1 A5 को बिचमा हुने वा equals to mode S dot SNGL गरेर A2 A5 बिचमा भएको मोडको सूत्रको प्रयोग गरी इन्ट्री की थिचे पश्चात तथ्याङ्कमा रित देखिने सम्भावना हुन्छ भनेर लेख्नुहोला।
अर्को प्रश्न छ सातौं नम्बरको, अनुसन्धान प्रस्तावना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् लेख्नुहोस्। सम्बन्धित क्षेत्रको निकायमा अध्ययन अनुसन्धान गर्नका निम्ति औपचारिक रूपमा पेश गरिने प्रस्तावलाई अध्ययन प्रस्तावना भनिन्छ। अनुसन्धान प्रस्तावना निर्माण गर्दा देहाय बमोजिमको विषयवस्तुमा ध्यान दिनुपर्दछ भनेर लेख्नुहोला। क परिचय, समस्याको कथन, अध्ययनको उद्देश्य, साहित्यिक पुनरावलोकन, अध्ययन विधि, सन्दर्भ सामग्री, छवटा तत्त्वहरूलाई ध्यान पुर्याएर चाहिँ लेख्नु पर्दछ। क अध्ययन गर्दा लागिरहेको विषय क्षेत्रलाई विहङ्गम, ऐतिहासिक पृष्ठभूमि र सैद्धान्तिक व्यवहारिक मुद्दा संक्षिप्त रूपमा परिचयमा खुलाउने। ख समस्याको कथन, अध्ययनमा भएको मेन ग्याप्सहरूको पहिचान गर्ने। ग अध्ययनको उद्देश्य, अध्ययनको समस्याबाट संक्षिप्त उत्तर आउने अनुसन्धानको प्रस्तावनाको उद्देश्य हुन्छ। शोध कार्यलाई उद्देश्यले सरल, स्पष्ट र मापनीय र विशिष्ट किसिमको हुनुपर्ने हुन्छ। साहित्यिक पुनरावलोकन, पहिला नै कसैले शोध कार्य गर्नु पूर्व नै अगाडि नै कसैले केही अनुसन्धान गरेको विषयवस्तुहरू छ भने त्यसलाई खुलाएर लेख्ने कुरा चाहिँ यसमा हुन्छ। अध्ययन विधि, यसमा मेथोडोलोजी कुन प्रयोग गर्ने रिसर्च गर्दा भन्ने कुराहरू चाहिँ हुन्छ। सन्दर्भ सामग्री सूची भनेको यसमा साइटेसन र सबै प्रयोग भएका लेख रचना प्रयोग भएका स्रोतहरूको साहित्यिक सूची अथवा सन्दर्भ सामग्रीको रूपमा चाहिँ प्रस्तुत गरेर राख्नुपर्छ। यति कुरा ध्यान पुर्याएर लेख्ने भनेर लेखिदिनु होला। आठौँ नम्बरको प्रश्न छ, सामाजिक अध्ययनमा कार्यक्रम तथा सहसम्बन्धको सान्दर्भिकता शीर्षकमा एक नमुना संवाद तयार पार्नुहोस् भनेर भनिएको छ। यसमा उत्तर, अब एउटा नमुना संवाद, यो यस्ता खालका प्रश्नहरू प्रयोग सम्बन्धी हुन् भन्ने कुरा मैले अगाडि नै भने, यसरी लेख्नुहोला। शिक्षक कृष्ण र विद्यार्थी राम बीच सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सहसम्बन्ध र कार्यकारण सम्बन्धको पाठ अध्ययन गर्ने गराउने समयमा भएको छलफल संवाद सुरु हुन्छ भनेर लेख्नुहोला। शिक्षक कृष्ण: राम, आजको कक्षामा हामी सामाजिक अध्ययनमा कार्यकारण र सहसम्बन्धको सान्दर्भिकता विषयमा छलफल गर्नेछौँ भन्छ। रामले भन्छ, सर, सहसम्बन्ध कार्यकरण भनेको के हो भनेर सोध्छ। सहसम्बन्ध भनेको दुईभन्दा बढी चरहरू बीच सम्बन्ध मापन गर्ने विधि हो भने कार्यकारण भनेको एउटा घटनाले अर्को घटनालाई प्रत्यक्ष रूपमा कसरी प्रभावित पार्दछ भन्ने अध्ययन हो। राम, यो सामाजिक अध्ययनमा किन महत्त्वपूर्ण छ? र सामाजिक अध्ययनमा हामी मानव व्यवहार, समाजको मुद्दा र समस्यालाई समाधान खोज्न खोज्छौँ। सहसम्बन्धले समस्याको पहिचान गर्न मद्दत गर्छ भने कार्यकारणले समस्या खोज्न, उदाहरणको लागि यदि सहसम्बन्धले बेरोजगारी र गरिबीबीच सम्बन्ध देखाउँछ भने कार्यकरण विश्लेषणले बेरोजगारी गरिबीको मुख्य कारण के हो, किन यी कारण आउँछन् भनेर स्पष्ट रूपमा उल्लेख गर्छ। यसले नीति निर्माणमा पनि सहयोग पुर्याउँछ जस्तो लाग्यो। हो, सही बुझ्यो। सहसम्बन्ध र कार्यकारण सम्बन्धले सामाजिक नीति निर्माण, समस्याको जरा पहिचान र समाधानको बाटो खोज्नका लागि महत्त्वपूर्ण भूमिका सिँढीको रूपमा प्रयोग हुन्छ भनेर भनेको छ। अनि रामले भन्छ, धन्यवाद सर, आज मैले सहसम्बन्ध र कार्यकारण सम्बन्धको गहिरो महत्त्वबारे बुझ्न सकेँ। स्वागत छ राम, अब यो ज्ञानलाई आफ्नो अनुसन्धानमा प्रयोग गर, सफलता अवश्य मिल्नेछ भनेर यसरी राखिदिएको छ। यो एउटा संवादको रूपमा चाहिँ राखिएको छ। यस्तो खालको हामीले प्रश्न जाँचमा आउने हुनाले विचार गरेर लेख्नुपर्ने हुन्छ। अब नवौँ नम्बरको प्रश्न छ, सामाजिक समस्या सम्बन्धी कुनै एक शीर्षक तयार पारी सो शीर्षक अन्तर्गत गर्ने अनुसन्धानका कुनै चारवटा उद्देश्यहरूको चर्चा गर्नुहोस्, प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। शीर्षक रहेको छ काठमाडौँ उपत्यकाको नेवार समुदायको सांस्कृतिक पृष्ठभूमि भनेर एउटा अध्ययनको शीर्षक भयो। अब यसका उद्देश्य के के हुन्छन्? 1, नेवार समुदायलाई सांस्कृतिक समुदायको सांस्कृतिक परम्परा र चाडपर्वको अध्ययन गर्नु। नेवार समुदायले पालना गर्ने प्रमुख चाडपर्व, परम्परा र ती परम्पराहरूको सामाजिक र सांस्कृतिक महत्त्वको विश्लेषण गर्नु। 2, नेवार समुदायको परम्परागत कलाको संरक्षण र विकासमा अध्ययन गर्नु। नेवार समुदायमा पाइने मूर्तिकला, चित्रकला, वास्तुकला र सङ्गीत परम्पराहरूको वर्तमान अवस्था र तिनको संरक्षणको प्रयासहरूको मूल्याङ्कन गर्नु। नेवार समुदायको खानपान र पहिरनको अध्ययन गर्नु भनेर भनेको छ। नेवार समुदायले परम्परागत खानपान, पाककला र पहिरनको सांस्कृतिक विशेषता र तिनको सामाजिक पहिचानमा खेल्ने भूमिकाको अध्ययन गर्नु। 4, नेवार समुदायको भाषिक र धार्मिक विविधताको विश्लेषण गर्नु। नेवार समुदायको भाषा, धर्म र ऐतिहासिक पृष्ठभूमि, तिनको प्रचलन र आधुनिक समाजमा तिनले भोग्नु परेको चुनौतीको पहिचान गर्नु। यसरी आफूले कुनै एउटा शीर्षक तयार पारेर त्यसको उद्देश्य चर्चा गर्यो भने यसमा पुग्दछ। 10औं नम्बरको प्रश्न रहेको छ, सामाजिक अध्ययन अनुसन्धानमा तथ्याङ्क तथा सूचनाको औचित्य शीर्षकमा एक सम्पादकीयको नमुना तयार पार्नुहोस् भनेर भनिएको छ। यसरी यहाँनिर उत्तर लेख्दा हामीले यसरी लेख्ने, सामाजिक अध्ययन अनुसन्धानमा तथ्याङ्क तथा सूचनाको औचित्य भनेर लेख्नु होला। हरिप्रसाद ढुङ्गेल सम्पादक। अब यो कान्तिपुर दैनिक जुन एउटा लेखे पनि हुन्छ, एउटा स्युडोनेम राख्नु होला। सामाजिक अध्ययन मानव व्यवहार, संस्कृति र समाजको विविध पक्षलाई बुझ्ने माध्यम हो। यस्ता अध्ययन प्रभावकारी बनाउन तथ्याङ्क र सूचनाको आधारभूत उपकरण हुन्। अनुसन्धानमा समस्या पहिचानदेखि समाधानको यात्रा तथ्यमा आधारित हुने हुँदा सटिक र विश्वसनीय निष्कर्ष निकाल्न सम्भव हुन्छ। तथ्याङ्कले अनुसन्धानलाई वैज्ञानिक र वस्तुनिष्ठ बनाउँदछ। उदाहरणको लागि नेपालको गरिबीको अवस्था बुझ्न तथ्याङ्कले गरिबी जनसङ्ख्याको अनुपात र आय स्तर र क्षेत्रगत असमानता प्रश्न पार्छ। यसै गरी प्रदूषण, शिक्षाको अवस्था, बेरोजगारी जस्ता सामाजिक समस्याको अध्ययन गर्दा तथ्याङ्कको विश्लेषणले नीतिगत समाधानमा आधार तयार गर्दछ। यद्यपि तथ्याङ्कको प्रयोग गर्दा यसको स्रोतको विश्वसनीयता र सटिकतामा ध्यान दिनुपर्दछ। गलत तथ्याङ्कको आधारमा गरिएको अनुसन्धानले समस्या समाधानको सट्टा थप जटिलता निम्त्याउन सक्छ। त्यसैले सामाजिक अध्ययन अनुसन्धानमा तथ्याङ्क र सूचनाको औचित्य सुनिश्चितता गर्दै यसलाई सही ढङ्गले प्रयोग गर्नु अपरिहार्य छ भनेर उल्लेख गरेर यसरी एउटा सम्पादकीयको नमुना तयार गर्न सकिन्छ भनेर हामीले उल्लेख गर्नुहोला। धन्यवाद। पार्ट 2 को लागि अर्को भिडियो अपलोड हुनेछ। यो हामीले पार्ट 1 मा 10वटा छोटो संक्षिप्त उत्तरात्मक प्रश्न जसको अङ्कभार 5 रहेको छ त्यसको विषयमा छलफल गरेका छौँ। अब अर्को पार्ट 2 मा फेरि 10वटा यस्तै नमुना प्रश्नहरू र त्यसको समाधानको भिडियो ल्याउने बाचा गर्दै आजको लागि बिदा हुन्छु र हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न भने नभुल्नु। यस्ता कन्टेन्टहरू हामी बारम्बार ल्याएर तपाईँहरूलाई सहयोग गर्नेछौँ। धन्यवाद।